आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ धार्मिक अभियन्ता विश्वभक्त बाबा, जो उहाँ धर्म राष्ट्र को विषयमा पनि भविष्यवाणी गर्नुहुन्छ र उहाँसँग अहिले हामी देशको राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ गुरुजी यहाँलाई।
नमस्ते हजुर, आरामै छु।
हजुर आराम हुनुहुन्छ? जुन यहाँले हिजो देखिहाल्नुभयो होइन, संसद भवनमा चाहिँ राजनैतिक एउटा चाहिँ झै झगडा व्यक्तिगत स्वार्थका निमित्त गरिएको जस्तो देखिएको छ, के भन्नुहुन्छ हजुरले?
यो एउटा खेलना जस्तो जुन प्रकारका हाम्रो चाहिँ पहिला बालबच्चाहरूले चाहिँ पुतली बनाएर चाहिँ एउटा विवादानको खेल जस्तोको परिवेश भएको छ, पुतली खेल भएको छ अहिलेको संसद भवन भनेको। र यो संसद भवनमा पुतली खेल गर्दै गर्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने यो सरकारको परिवेशमा हेर्ने हो भने, यो जनताको परिवेशमा हेर्ने हो भने अत्यन्त क्रूर भावनाका परिवेशमा रहेका सभासदहरू भएका कारणले, अत्यन्त लुटका प्रावधानमा भएका मन्त्रीहरूले गर्दाखेरि यस्तो चाहिँ घिनलाग्दो र राष्ट्रको बदनाम गर्ने र राष्ट्र नेताको चाहिँ राष्ट्र प्रमुखहरूको बदनाम गर्ने, राष्ट्रको जनताहरूको बदनाम गर्ने कार्य भइराखेको छ। म यसलाई के भन्न चाहन्छु भने यो तत्कालै यो चाहिँ अहिलेको चाहिँ यो व्यवस्था नभनौँ, अहिलेको जुन यो मन्त्रीमण्डलहरू यो सबै खारिज गर्नुपर्छ र प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्नुपर्छ र यो चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको सँगसँगै मध्यावधि चुनावको घोषणा गरेर मध्यावधि चुनाव गर्नुपर्छ। यो मध्यावधि चुनाव नगरेसम्म जनताले सुख र शान्तिको भावना पाउने छैनन् र त्यस कारणले गर्दाखेरि यो त्यो गर्नुपर्छ। अर्को प्रत्यक्ष प्रधानमन्त्रीको परिवेशमा चाहिँ यो चाहिँ जन्मसङ्ग्रह गर्नुपर्छ। प्रधानमन्त्रीको जन्मसङ्ग्रह गर्नको लागि के गर्नु पर्यो भने पहिलाको नेपाली जनताले बनाएको राज संस्था राख्ने या चाहिँ विदेशबाट ल्याएको आयात ल्याएको चाहिँ राष्ट्रपति प्रणाली राख्ने भनेर जन्मसङ्ग्रह यो दुईटा नगरेसम्म चाहिँ नेपालमा कहिल्यै पनि शान्ति हुँदैन। यो अशान्ति अराजकता मचिराखेको छ। यदि चाहिँ अहिलेको प्रधानमन्त्री साँच्चीकै राष्ट्र र नेपाली जनताको हितको लागि चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले चाहिँ जन्मसङ्ग्रह गर्ने एउटा त्यो बाटो ल्याउनु पर्यो तत्कालै। किनभने यो कसैलाई सोधिरहनु आवश्यकता छैन, कुनै पार्टीलाई, कुनै दललाई, कुनै सभासदलाई, कुनै पनि पार्टीका शीर्ष नेताहरूसँग यो बैठक बस्नु आवश्यकता छैन। किनभने प्रधानमन्त्रीको पनि अधिकारको कुरा हुन्छ, प्रधानमन्त्री एक्लैले पनि फैसला गर्न सक्छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीले अहिले भइराखेको बेलामा चाहिँ यो चाहिँ जन्मसङ्ग्रह गर्ने त्यो एउटा, अर्को प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव पनि सँगसँगै लिएर गएर चाहिँ तपाईँको चाहिँ यो चाहिँ भनौँ त्यो प्रकारको चाहिँ चुनाव गर्न सकियो भनेदेखि नेपालमा मात्र होइन कि विश्वको राजनीतिको फड्कोले पनि नेपाल भनेको यस्तो राष्ट्र हुन्छ, नेपाल भनेको चाहिँ यस्तो पहिचानको राष्ट्र रहेछ, उनीहरूको आफ्नै चाहिँ दिमाग र आफ्नै विवेकले चाहिँ जुन प्रकारको चाहिँ राजनीति गरेको रहेछ भन्ने कुराको त्यो परिवेश जानुपर्छ। जुन हाम्रो पृथ्वीनारायण शाहले चाहिँ एकीकृत
होइन, त्यो कुरा त आफ्नो त्यो कुरा आफ्नो पाटो भयो होइन।
राज्यहरूमा
जुन हिजो एउटा संसद भवनमै त्यो यसरी कुटाकुट जस्तो गर्नु भइरहेको छ,
मैले अहिले त्यही कुरालाई भने जुन प्रकारको चाहिँ एउटा त्यो प्रकारको ठोस कार्यक्रम चाहिँ प्रधानमन्त्रीले पहल गर्नु, प्रधानमन्त्री त्यति मात्र बोलिदिनु भयो भने पनि अहिलेका सभासदहरूको मुखामा बिर्को लाग्छ। अहिलेका जुन जतिपय सभासदहरू अहिले उफ्रिराखेका छन्, उसलाई दोष लगाउने, उसलाई आरोप लगाउने, म के भन्न चाहन्छु भने जुन प्रकारको आफ्नो नागरिकता, आफ्नो परिचय चाहिँ च्यातेर अर्काको देशको परिचय ओढेर आफ्नो देशमा फेरि शरण पर्न आउँछ भने त्यस्ता सन्तानहरूलाई राख्यो भने बिखको पोइजन हुन्छ भनेको चाहिँ यो बिखको पोइजनै हो। जुन प्रकारको हिजो भएको जुन संसदभित्र चाहिँ बोकको पोइजन हो, यो बिखको पोइजन हो।
यो तपाईँले भन्न खोज्नुभएको रवि लामिछाने दोषी नै हो है?
रवि लामिछाने होइन, कवि लामिछाने, यी सबै दोषी हुन्। जुन प्रकारको गगन थापा पनि उति नै दोषी हुनुहुन्छ, रवि लामिछाने नै उति नै दोषी हुनुहुन्छ। गगन थापाभन्दा बेसी दोषी भनेको चाहिँ रवि लामिछाने दोषी हुनुहुन्छ। एउटा कुराको हेक्का रहोस्, किनभने प्रचण्डज्यूले 5000 मारेको भनेर प्रचण्डज्यूले जुन जिम्मा लिनुभयो, यो त 5000 मात्र होइन कि यहाँ त 5 करोड जनतालाई मारिएको छ एकजना व्यक्तिले गर्दाखेरि। जुन प्रकारको चाहिँ भनौँ फाइनेन्सबाट चाहिँ पैसा लियो, लोन लियो भनिराखेको छ, त्यहाँ त हरेक व्यक्ति, हरेक आमा बुबाको पसिना, हरेक व्यापारीको पसिना परेको छ। अनि ती पसिना परेका बालबच्चाहरूको तिनीहरूको पढाइको व्यवस्था कसले गरेको छ?
घरबार विहीन भएका छन् है, मरेका छन् कति।
सरकारले गरेको छ। घरबार उख्लिएको छ, मान्छेहरू कति पासो लगाएर झुन्डिएर मरेका छन्, कसैले आत्महत्या गरिराखेका छन्, कोही डिप्रेसनमा परिराखेका छन् भने यसको जिम्मा कसले लिने? त्यही कारणले के गगन थापाले जिम्मा लिनु पर्यो, नेपाली काङ्ग्रेसले। के होइन भनेदेखि अहिलेको चाहिँ गृहमन्त्रीले जिम्मा लिने। गृहमन्त्री पनि को? जुन प्रकारको भनौँ स्वतन्त्र भनेको पार्टी हुँदैन, स्वतन्त्र भनेर जसले पार्टी दर्ता गरेको छ त्यो निर्वाचन आयोगका प्रमुखलाई पनि यही केसमा जेल लानुपर्छ, निर्वाचन आयोगका प्रमुखलाई पनि जेलमा लगेर कोच्नुपर्छ। किनभने तिनले किन पार्टी खडा गर्न दिए?
जुन प्रकारको स्वतन्त्र भनेको पार्टी हुँदैन, स्वतन्त्र भनेको एउटा त्यो प्रकारको मेयो थियो, त्यो प्रकारको चाहिँ नेपालमा स्वतन्त्र पनि लड्न पाइन्छ भन्ने त्यो प्रकारको फड्कोलाई चाहिँ निर्वाचन आयोगले चाहिँ पार्टीमा परिणत गरिदिएको छ। त्यस कारणले निर्वाचन आयोगका प्रमुखलाई पनि जुन पार्टी खोलेका छन्, जुन गरेका छन्, अहिले के देखिएको छ भने अहिले शिक्षा मन्त्रीको पनि विदेशी विवधान गरेको भन्ने कुरा आइराखेको छ। विदेशको चाहिँ विवधान गरेको व्यक्ति चाहिँ नेपालमा चाहिँ शिक्षा मन्त्री भइराखेको छ भन्ने कुरा आइराखेको छ। यो सत्यता हो कि होइन? यदि साँच्चीकै स्वतन्त्र पार्टीले सत्य कुरा गरेको हो भने स्वतन्त्र पार्टीबाट गगन थापा मात्र के अरे गगन थापाले मात्र विरोध गर्ने कुरो हुन्न, गगन थापाले मात्र होइन, अब नेपाली जनताले विरोध गर्नुपर्छ। यदि होइन, यो त सुधार्नु पर्यो नि त, सुध्रिने मौका दिनु पर्यो।
नेपाली काङ्ग्रेस सबैले गरिरहेछ,
अहिलेको जुन रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ उहाँले तत्कालै राजीनामा दिएरबाट आफ्नो पार्टी, आफ्नो चाहिँ पार्टीको सभासदहरू पनि छन् नि त,
उहाँलाई त चोखाइसकेको छ त, प्रधानमन्त्रीले चोखाइसकेको छ,
त्यहाँ त सभासदहरू पनि गएर जान सक्छ नि। होइन, उहाँ त बिटुलो हुनुहुन्छ, के को चोख्याउने, कसले चोख्याउने? एउटा प्रधानमन्त्रीले भनेको भए हामी विश्वास त गर्दैनौँ।
प्रचण्डज्यूले चोखाइरहेको, केपी शर्मा ओलीज्यूले सपोर्ट गर्नुभएको छ,
त्यही केपी शर्मा ओलीले भनेका कुरा, अहिलेको प्रचण्डज्यूले भनेको, प्रधानमन्त्रीले भनेका कुरा, राष्ट्रपतिले भनेका कुरा हामी त्यो मान्नेवाला छैनौँ। किनभने उनीहरू देशको कानुन मान्दैनन्, होइन, उनीहरूलाई कानुन लाग्दैन। नेपाली जनता गरिब दुखीलाई कानुन लाग्छ भने म एउटै मात्र भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, सबै जेलमा परेका कैदीहरू छोड्नु पर्यो क्या। यहाँ 5000 6000 मार्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति हुने, अनि दुई चारजना गल्ती गरेर चोट लागेर, घाउ चोट लागेर चाहिँ जेलमा लगेर कोच्ने कार्य गरे। यी सबै जतिपय आमा बुबाहरू हुनुहुन्छ तिनीहरूका चाहिँ बालबच्चाहरूलाई म भन्छु सडकमा आऊ, सडकमा आन्दोलन गर अब। किनभने आन्दोलन नगरिकन यो देशको कानुनले हेर्दो रहेनछ। जसले आन्दोलन गरौँ, जसले चाहिँ सुर्केसमा बिरबेसमा उनीहरूका चाहिँ भनौँ अहिलेका कानुनका चाहिँ रखवालाहरू, कानुनका चाहिँ संरक्षकवालाहरू जुन प्रकारका न्यायालयका न्यायाधीशहरूलाई अरबौँ रुपियाँको बिटो लानुपर्छ, अरबौँ रुपियाँको तपाईँको चाहिँ बिटो लानुपर्छ भनेर त न्यायालयकै मूर्तिका चाहिँ व्यक्तिहरूले भनिराखेका छन्। हामीले भनेको होइन, चोलेन्द्र शमशेरले पनि भनिराखेका छन्। पत्रकारलाई पनि करोडौँ रुपियाँको ब्याग लगेर दिनुपर्छ भनेका छन्, तिनका श्री सम्पत्ति छानबिन हुन्न, होइन। यस किसिमले एउटै मात्र म के भन्न चाहन्छु भने जतिपय रवि लामिछानेकोमा कि फलट न्युज आएको भनेर ती मिडियाहरूलाई कि कानुनी कारवाही गरेर जेलमा कोच्न सक्नु पर्यो, होइन भनेदेखि कि त पनि अहिलेको गृहमन्त्रीले राजीनामा दिनु पर्यो क्या। गृहमन्त्री जस्तो व्यक्तिले जुन प्रकारको चाहिँ बालबच्चाहरूको चाहिँ आमा बुबाहरूको चाहिँ पसिना चाहिँ त्यहाँ जम्मा गरेका पैसाहरू अहिले गृहमन्त्री भएको बेलामा होइन नि त, त्योभन्दा पहिला पार्टी खोल्नुभन्दा पहिला त्यो प्रकारको चाहिँ मिडिया चलाउँदै गर्दाखेरि पहिला त्यो काम गरेको कारणले गर्दाखेरि उनीले पहिलाको पनि त सजाय भोग्नु पर्यो नि त। पर्दैन के पर्दैन? यहाँ त उहाँले के भन्नुभएको छ भने अमेरिकाले ठेटन दिएर प्रधानमन्त्रीलाई के भनेको छ भने तैँले रवि लामिछानेलाई जेल हालिस् भने तँलाई 5000को काण्ड भने 17,000 मान्छेको काण्डमा तिमीहरूलाई जेलमा कोच्छु भनेर अमेरिकाले ठिटन दिइसकेको छ प्रधानमन्त्रीलाई।
न्यायपालिकाले त उहाँलाई
सोध्नुहोस् नपत्याए, किनभने उहाँको दृश्यले, मैले दृश्यले भगवान्को दृश्यले देखेका कुरा हुँ।
तपाईँ यसरी कसरी ठोकुवाका साथ भन्न,
म विश्वास त यहाँ गर्छु, अहिले पशुपतिनाथको नजिकैबाट बोलेको छु नि, मैले कहीँबाट बोलेको होइन नि त। म सोध्न चाहन्छु, हामी जस्ता भगवान्का भक्तमाथि लात्ती हिर्काउने गृहमन्त्रीले आदेश दिने को हो त्यो? म सोध्न चाहन्छु, नेपाली 3 करोड जनताको पसिना मात्र होइन, पशुपतिनाथको पसिना पनि गृहमन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, पर्यटन संस्कृति मन्त्रीहरूले खान्छन्, अनि सभासदहरूले पनि खान्छन्। खाना आएको थियो त एक दिन, देख्नुभयो होला तपाईँहरूको सञ्चार मिडियाहरूमा छ्यापछ्याप्ती हालेको थियो त सभासदहरू पशुपतिनाथको शोक खान आएका थिए त। ती चाहिँ को हुन् त? म सोध्न चाहन्छु, अहिलेका जति पनि कानुनका वकिलहरू छन् पशुपतिनाथको शोक खान आउँछन्, यो पनि हामीले देखेका छौँ। यहाँ जतिपय पशुपतिनाथमा दर्शन गरेर आउने प्रधानमन्त्री, राष्ट्रपति यी सबै भत्ता थाप्न आएका हुन्, भत्ता खान आउँछन्। पशुपतिनाथको शोक खाएको छुइनँ भनेर कसैले पनि फुइ नगरे हुन्छ, किनभने पशुपतिनाथलाई थाहा छ यो कुरा। किनभने पशुपतिनाथको शोक खानु भनेको
अब ठ्याक्क अब भनिदिनुहोस्, यो हाम्रो देशको राजनीति अब के हुन्छ? सत्ता परिवर्तन हुन्छ हुँदैन?
सत्ता त परिवर्तन हुन्छ। अब सत्ता परिवर्तन गर्नै पर्छ, राष्ट्रिय सरकार बनाउनु पर्छ। राष्ट्रिय सरकार बनाएर यही प्रधानमन्त्री राष्ट्रिय सरकार बनाएर चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव, जन्म सङ्ग्रह र राजा र चाहिँ अहिलेको राष्ट्रपति प्रणालीको अनि मध्यावधि चुनाव घोषणा गर्नुपर्छ। यो चुनावले हुँदैन। सातै प्रदेश, सबै प्रदेशको चाहिँ सभासदहरू बेकाममा भएका छन्। यी चाहिँ भने पदमा जाने अनि मन्त्री बन्ने, चिल्लो कार चढ्ने, अनिखेरि त्यो नेपाली जनताको पसिना लुटेर खाने, यस्तो प्रकारको धन्दा भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मध्यावधिक चुनाव घोषणा गरेर जानुपर्छ। मध्यावधिक चुनाव घोषणा गरिसकेपछि मात्र होइन, मध्यावधि चुनाव घोषणा गरी सँगसँगै
राष्ट्रिय सरकार बन्यो भने जनताले सुख पाउँछन्।
राष्ट्रिय सरकार होइन, यो प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ चुनाव नभएसम्म चाहिँ यिनीहरूले शान्ति पाउँदैन, नेपाली जनताले शान्ति पाउँदैन, नेपाली जनताले रोजगार पाउँदैन, नेपाली जनताले कहिले पनि सुख र शान्तिको लागि मार्गचित्र ल्याउने हो भनेदेखि के गर्नुपर्छ भने प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ एक नम्बरमा। यो त मैले आज उठाएको होइन, कुनै पार्टीले बोलेर होइन, मैले 10 वर्षदेखि 11 वर्षदेखि भन्दै गरेका कुरा केही ठुल्ठुला पार्टीका टाउकेहरूले अहिले कुरा गरेका छन्। तर यो विश्वभक्तले बोलो भनेर उनीहरूलाई भन्न लाज लाग्छ। यो हामीले बुझेका छौँ। अहिले पनि हामीले बोलेका कुराहरू, त्यही विश्वभक्तले बोलेका कुराहरू केही पार्टीका कार्यकर्ताहरू, केही नेताहरू, केही मन्त्रीहरू, केही प्रधानमन्त्रीसम्मले पनि गरिराखेको हामीले देखेका छौँ। यस्तो लगाउँदैन थियो नि त, अहिले तपाईँले देख्नुहुन्छ होला, सभासदहरूले लगाएका छन्, मन्त्रीहरूले लगाएका छन्, प्रधानमन्त्रीले यो लगाइराखेको छ। यो कति वर्षदेखि मैले लगाएँ होला, 11 वर्ष चान्चुन भइसक्यो मैले यो लगाएको। त्यसै लगाएको होइन नि, सबैलाई यो गलबन्दीमा भोलेनाथको प्रसादमा मैले बेरेको छु। भोलेनाथको प्रसादमा बेरिसकेपछि यिनीहरू कहीँ पनि उम्किन सक्दैनन्। किनभने जस्तो प्रकारको अहिले भनौँ न यहाँ दुईटा विवादान गरेर ल्यायो भनेर गुरुहरूको बदनाम गर्ने होइन, विभिन्न प्रकारका विवादान गरे भनेर बदनाम गर्ने गरेको गर्छन् भने गृहमन्त्रीले चारवटा श्रीमती विवादान गरेको प्रश्न देखिसकेको छ। उहाँको एक श्रीमती, दुई श्रीमती त अमेरिकामा छन् बालबच्चा सहित। उहाँ त यहाँ चाहिँ दङ्गा फसाद गराएर, यहाँ चाहिँ हिंसा गराएर जुन प्रकारको अमेरिकामा भाग्ने योजना गर्नुहुन्छ भन्ने कुरा पनि हामीले प्रश्न देखेका छौँ। यो सत्यता हो। भगवानका भक्तमाथि आक्रमण गर्ने जुन प्रकारको भनौँ बनकाली मन्दिरमा, के अरे भद्रकाली मन्दिरमा आक्रमण गरेको भने हामी माथि दाइ लाग्ने, एउटा भगवानको सच्चा भक्तमाथि दाइ लाग्नेहरूलाई भोलेनाथले कहिले पनि छोड्दैनन्। किनभने त्यो गौतम बुद्धको भक्त किन नहोस्, त्यो शिव भोलेनाथको किन नहोस्, माता पार्वतीको किन नहोस्, त्यस्ता भक्तमाथि आक्रमण गर्नेहरूलाई भोलेनाथले कभी पनि छोड्दैनन्। यो कुराको याद होस्। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले पशुपतिनाथमा आएर फुलका माला लगाएको कुरा कहिल्यै पनि नबिर्सिनु होला। तपाईँले शोक खानु भएको छैन, यो हामीलाई खुसीको गर्वको कुरा हो। तर अहिलेको प्रधानमन्त्रीले शोक खाएको छैन। तर पहिलाका श्री 5 बडा महाराज सरकार वीरेन्द्रको वंशले जुन प्रकारको रानी राज्यलक्ष्मी शाह उहाँ चाहिँ पशुपति विकास कोषको अध्यक्ष हुनुभएको थियो र श्री 5 वीरेन्द्र त्यसको संरक्षक हुनुभएको थियो। अनि पशुपतिनाथको शोक उहाँको घरमा गयो, दरबारमा पशुपतिनाथको शोक लान हुँदैन थियो। पशुपतिनाथको शोक गयो, त्यसपछिबाट उहाँलाई के भयो, ठुलो महामारीको ठुलो चाहिँ दुर्घटना भयो। यो कुरा त तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, पशुपतिनाथको शोक खायो भने 1 रुपियाँ खायो भने 3 रुपियाँ तिर्नुपर्छ। उल्टो त्यो कार्य भनेको के हो, मेहनत गर्नु पर्यो पशुपतिनाथमा। मेहनत नगरिकन खाएका कुरा र चिल्लो कार र महलमा चिल्लो कारमा चढेर लुट्नेका धन्दा गर्छन् भने म भन्न चाहन्छु भोलेनाथलाई, आज शनिबारको दिन भोलेनाथ तिमीलाई जगाएको त मैले वैशाख 1 गतेबाट हो। म यो 21 वर्षसम्म जगाउने छु भोलेनाथलाई, तर मेरो शरीर खरानी बनाउला, म चिन्ता छैन, तर प्राण जीवित रहन्छ, त्यो प्राणले तिमीहरूलाई छोड्दैन भोलेनाथले। यति भन्न चाहन्छु। हस्त नमस्ते।